छुट्टिन्छन् मदेखि। मैले पानी खाएर पनि मेरो बाबाआमा पाल्नुपर्छ भन्थ्यो, उसैले छोडेर गयो। बाख्रा छोरछोरी छन्, बुहारी छ, नाति नाति छन्, मेरो टाउकोमाथि भार बोकाइदिएर गयो।
जसरी त्यसले मलाई, त्यो हत्याराले मलाई यसरी अनाथ बनाएको छ, त्यसरी नै म यो कलम चलाउने हातले अब हतियार चलाउन त्यसले मलाई बाध्य बनाएको छ।
र दुईवटा छोरछोरी छन् मेरा, यिनीहरूको सपना के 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 पुरा गर्छु भन्नुभएको थियो उहाँले। उहाँले छोडेर गइहाल्नुभयो, ती सपना पुरै सबै अधुरा रहे, पुरा गर्ने मान्छे कोही छैनन् मेरा।
सिए बन्ने इच्छा थियो, अब कसले पुरा गर्ने त? मेरो ड्याडी नै रहनु भएन, अनि ड्याडी नरहे मेरो सिए बन्ने इच्छा कसले पुरा गर्छ?
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्।
नमस्कार, म सन्तोष देउजा। गएको असार 5 गते सर्लाही जिल्लामा एउटा घटना भयो। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाको जिल्लाका नेता कुमार पौडेलको इन्काउन्टरमा प्रहरीले भनेअनुसार, प्रहरीको शब्दमा भनाइमा इन्काउन्टरमा कुमार पौडेल मारिनुभयो। तर अहिले त्यो घटना इन्काउन्टर थियो अथवा हत्या थियो त्यो भने अहिले संसदमा पनि चर्किरहेको विषय छ, संसद पनि तातिरहेको विषय छ। हामी यति बेला सर्लाही जिल्लामा आइपुगेका छौँ र अहिले हामी कुमार पौडेलको घरमा आइपुगेका छौँ, जुन सर्लाहीको नयाँ रोडबाट केही दक्षिणतर्फ लागेपछि आउने बस्ती हो यो। यसलाई धरहरा भनिन्छ र उहाँको घरमा आइरहँदाखेरि यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको छ, आज नवौँ दिन हो घटनाको र नवौँ दिनमा आज गरुड पुराण सुनाउने कार्य भइरहेको छ। दर्शकवृन्द, यो घटना हुनुभन्दा केही समय अघि मात्रै, झन्डै झन्डै 15-20 मिनट अघि मात्रै उहाँहरूसँग टेलिफोन सम्पर्क रहेको थियो, भएको थियो कुमार पौडेलको। हामीलाई प्राप्त भएको जानकारी अनुसार। म नमस्कार, के नाम हजुरको?
नमस्कार, मेरो दुर्गा पौडेल।
त्यो दिन तपाईँहरू कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो?
हामी घरै थियौँ। 12 बजे छोराले फोन गर्यो। गर्दाखेरि दुई चारवटा कुरा गर्यो। दुई चारवटा कुरा गरेपछि अनि अब मेरो फुर्सद छैन, उसो दैवको लाठी आइसकेको छ, मेरो फुर्सद छैन, भरे गर्छु भनौँ, त्यति कुरा हो, अर्थ केही होइन। तपाईँ गाउँ समाज यो संसार 20,000 जनता उसका रोएका छन्, अहिले आँसु खोलो बगाएका छन्। सोध्नुहोस्, मेरो छोराले अत्याचार गरेर मारे हो, मेरो छोराले राम्रो काम गरेर मारे भनेर जनतालाई सोध्नुहोस्। त्यो दिनदेखिको मेरो दैलोमा आमा भनेर 5-6 हजार, 6 हजार, 7 हजार त छोरै आयो होला, दुईवटा छोरा भन्थे, यत्रो छोराहरू छन् मेरो आए। अब मेरो छोराको अनुहार देख्न नपाए यत्रो छोरा पाएको छु मैले, मेरो छोराले यता दाजुभाइ बनाएको छ भनेर म त्यही सन्तोकमा छु। कति हजार जनताको आँसु बगाएको छ यहाँ, सोध्नुहोस्, गाउँ गाउँमा पसेर सोध्नुहोस्, गरिबलाई सोध्नुहोस्, धनीलाई सोध्नुहोस्, दुई चारजना त्यस्तै त्यस्तै निठुरी र त्यस्तै ज्यानमाराले नभन्लान्, अरूले सबैले भन्छन् मेरो छोराले अन्याय अत्याचार गरे भए, मेरो छोराले धन कमाएको भए, घरको गति यस्तो छ। हामीले चाहिँ हामीलाई केही चाहिँदैन बाबु, त तेरो इच्छा त्यो त लागिहालिस् पार्टीमा, हामीलाई केही चाहिँदैन। हामीले दुःख सुख घरको भात खाइरहेछौँ, घरमा यसो एउटा गाई भैँसी पालेका छौँ, तिन तरकारी खाना छँदैछ बाबु भन्थेँ। बाबु यहाँभन्दा तेरो छोराछोरी जहान छोराछोरी उतै छन् भन्थे, तेरो जनता चलाउनुपर्छ, हामीलाई केही चाहिँदैन, तेरो काम सफल होस् मेरो बाबु भन्थेँ। रात दिन म त्यसै भन्थेँ, यो कालो धन घरभित्र नहोस् मेरो छोरा, यी नाति नातिना पेटमा नपरोस्, घरको गति हेर्नु त्यही हो। काहीँ सम्पत्ति हाम्रो काहीँ ब्याङ्कमा छ, ऋण कति छ भनेर हेर्नुहोस्। ब्याङ्कमा धन र ऋण तपाईँहरू हेर्न सक्नुहुन्छ, कतिवटा ब्याङ्कमा हामीले ऋण लिएको छ, कति हो बागमती ब्याङ्कमा हेर्नुहोस्, अरू ब्याङ्कमा हेर्नुहोस्, हाम्रो ऋण कति रहेछ, धन कति रहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। जग्गा जमिन कति छ अन्त भनेर हेर्न सक्नुहुन्छ। हामीलाई भात खान पुग्ने 10-15 कट्ठा जग्गा छ। बाबु तेरो काम सफल होस्, मेरो नाति नातिना पेटमा कालो धन नपरोस्, मलाई दरबार चाहिँदैन। पोहोरको वर्ष नि मेरो छोराले भन्यो मलाई एउटाले सबै इँटा दिन्छ, सबै सिमेन्टी दिन्छ, सबै छत दिन्छ, सबै थोक दिन्छ, घर बनाउनु पर्यो आमा भन्यो। मेरो बाबा त्यो जो त्यही तँसँग हिँड्नेले नि मार्छन् तँलाई, गाउँलेले नि कुमार पौडेलले कमाएर तेरो इष्टमित्रले दिएर बनाए त्यसो भन्छन्। घर चाहिँदैन मलाई, यही भए हुन्छ, तेरो काम देखेर म खुसी छु, महान होस् मेरो छोरो, जहाँ पुग्न खोजेको थियो त्यहीँ पुगोस् भनेर मैले मेरो बाबु घर बनाउने कुरा नगर, त्यो कसैले दिए दिने मान्छेले दिएछन् भने पछि पनि दिन्छन्, तेरो भागमा छन्, तेरा पनि छोराछोरी छन्, म त्यो घर बनाउनु पर्दैन, मलाई यही घर दरबार छ, मेरो छोरो महान छ, मेरो छोराको बोलबाल बिगेको छ, मेरो छोराले राम्रो काम गरेको छ भनेर मैले त्यही आशीर्वाद दिँदै थिएँ। आज गएर मेरो छोरालाई ढङ ढङ गोली हानेर पाता कसेर कुटेर काटेर मारे। म यो जिन्दगीमा कसरी बिर्सेर बसौँ बाबामा। मैले लडेर डढापछि छुट्टिन्छन् मदेखि, मैले पानी खाएर पनि मेरो बाबामा पाल्नुपर्छ भन्थ्यो, उसैले छोडेर गयो। बाबा छोराछोरी छन्, बुहारी छ, नाति नाति छन्, मेरो टाउकोमाथि भार बोकिदिएर गयो। मेरो छोराले मलाई यो होला भन्ने देखेको छुइनँ। मेरो छोरालाई अपराध नगर है मेरो छोरा, मलाई केही चाहिँदैन, नुन पानी खाएर नि बस्छौँ, तेरो काम सफल होस्। तैँले जे आँटेको थिएँ छोड बाबु पार्टी भने, छोड बाबु पार्टी भने, त्यही 75 करोडले मेरो छोराको ज्यान लग्यो। त्यहीले गर्दा यो पार्टीमा गयो, यो पार्टीमा गयो। त्यो 75 करोड पनि यहाँ कसैलाई ढोगेन मेरो छोराले, कसैलाई घुस खुवाएन, मानेन। यत्रो मुद्दा लगाइँदैन, यसलाई सकेनौँ, फर्याउन सकेनौँ हामीले, यसलाई के गर्नु त भन्दाखेरि अब अहिले त्यही बेलादेखि पछि लागेको थिएँ। यदि मेरो छोरालाई मारे उनीहरू ठुलो मान्छे भए उनीहरू स्वर्ग पुग्छन्। मेरो छोरालाई त्यही 75 करोडले ल त्यसलाई गिराउन हामीलाई ढोग्न आउँछ, हामीलाई यदि पैसा दिन्छु भन्न आउँछ भनेर गरेँ। मेरो छोराले गरे अपराध थिएन। छोराको घरको हालत यही हो। तपाईँ बुझ्न सक्नुहुन्छ, तपाईँहरूले सबै ठाउँमा बुझ्न सक्नुहुन्छ हाम्रो ब्याङ्क ऋण कति रहेछ।
यो बिचमा हामी कुमार पौडेलको परिवारसँग हामी आज कुराकानी गऱ्यौँ र कुमार पौडेलको श्रीमतीसँग पनि हामीले थोरै थोरै हामी कुराकानी गर्नेछौँ र थोरै कुराकानीमा हामी जोड्नेछौँ यो बिचमा। अबलाई भने उहाँसँग गरिएको कुराकानी तपाईँको माझमा। उहाँको कति बेला अघिसम्म कुराकानी भएको थियो,
12 बजेसम्म कुरा भएको थियो।
के भन्नुहुन्थ्यो?
उहाँले केही पनि भन्नु भएन। मैले कस्तो छ भनेर सोधेँ, अनि मलाई ठिकै छ भन्नुभयो। अनि बुढाबुढी के गर्दैछन् भन्नुभयो, अनि मैले ठिकै छ बुढाबुढी यहाँ टिभी हेरिरहेछन् भन्नुभयो। अनि ल ल त्यसो भए म पछि कल गर्छु भनेर भन्नुभयो, अनि फोन मोबाइल राखिदिनु भयो।
त्यति मात्रै कुरा भयो। म्याडम, आजको दिनमा तपाईँको देवरसँग अनि सासूसँग ससुरासँग मैले कुराकानी गरेँ। ब्याङ्कमा ऋणै ऋण छ, घरमा बाबुको सिए पढ्ने सपना, छोरीको डाक्टर बन्ने सपना, तपाईँको घरको सहारा जुन गुमाउनु पर्यो, के सोच्नु भएको छ अहिले?
खासै मैले त केही सोचेको छुइनँ, अब दिमागमा पनि त्यस्तो केही आउँदैन, सोच्ने दिमागै छैन जस्तो लाग्छ आफूलाई। अब आफूलाई स्याहार सहयोग दिने मैले गुमाएँ, मेरो छोरछोरी कसले सहारा दिन्छ? दुईवटा छोरछोरी छन् मेरा, यिनीहरूको सपना के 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 पुरा गर्छु भन्नुभएको थियो उहाँले। उहाँले छोडेर गइहाल्नुभयो, ती सपना पुरै सबै अधुरा रहे, पुरा गर्ने मान्छे कोही छैनन् मेरा।
उहाँले चाहिँ जिन्दगीको विषयमा अबको भोलिको दिनमा हामी यसो गरौँला भनेर जुन प्लानिङहरू श्रीमान श्रीमती बिचको कुरा हुँदाखेरि चाहिँ उहाँले के भन्ने गर्नुहुन्थ्यो?
होइन, अब म पछि गर्छु, अब चिन्ता नगर, अब यस्तै भइहाल्यो, म यस्तोमा लागिहालेँ, अब तिमीले चिन्ता गरेर हुँदैन भनेर भन्नुहुन्थ्यो मलाई। अनि होस् तपाईँ लागिहाल्नुभयो, म त्यसमा केही चिन्ता गर्दिनँ भनेर भन्थेँ मैले। त्यति हो कुराकानी, खासै हाम्रो हुँदैन थियो।
श्रीमान श्रीमती बिचको कुराकानी चाहिँ त्यसरी हुन्थ्यो। अब हामी जिन्दगी यसरी अगाडि बढाउँला यताउता, त्यो हुन्छ नि कुरा अलिकति प्लानिङहरू के थियो?
छैन, त्यस्तो थिएन,
म्याडम, आज इन्काउन्टरमा चाहिँ उहाँलाई चाहिँ मारियो भन्ने कुराहरू, उहाँको हत्या भयो, दोहोरो फायरिङ भनेर चाहिँ मतलब प्रहरीले त्यसरी चाहिँ भनिराखेको छ।
दोहोरो भएन, मारियो। दोहोरो भिडन्त भएको होइन, मारियो उहाँलाई।
आजसम्म तपाईँहरूलाई भेट्नको लागि चाहिँ कहाँ कहाँबाट को कहाँ आउनुभएको छ?
धेरै ठाउँबाट आए भेट्नलाई हामीलाई, मानव अधिकारबाट नै आउनुभयो, काठमाडौँबाट नै आउनुभयो, सबैतिरबाट आइरहनु भएको छ।
देशमा अहिले कम्युनिस्टको शासन छ, तपाईँको श्रीमान पनि एउटा कम्युनिस्ट पार्टीकै एउटा आन्दोलनमा हुनुहुन्थ्यो। कम्युनिस्ट पार्टीको शासन भएको देशमा एउटा कम्युनिस्ट नेता मारिँदाखेरि चाहिँ तपाईँ के भन्नुहुन्छ?
मारिनु नपर्ने हो भन्छु म। उहाँ भनेको देशको सेवा गर्नको लागि म हिँडेको हो, गरिब जनताको लागि, म धनीको लागि जन्मेको होइन, म गरिब जनताको लागि जन्मेको भनेर भन्नुहुन्थ्यो। अनि म भन्थेँ घरको लागि तपाईँ जन्मेको हुनुहुँदो रहेछ, जनताकै लागि तपाईँ जन्मेको हुनुहुँदो रहेछ भनेर भन्थेँ म। हो, म जनताको लागि, गरिब जनताको लागि जन्मेको, मैले हाँकेको रथ जहाँसम्म पुग्छ टुङ्गोमा नपुगिकन म छोड्दिनँ भनेर भन्नुहुन्थ्यो। आज टुङ्गोमा पुग्न नदिकन मारे, हत्या गरे। यहाँका ठुला नेताका हात छन्, माथि सिडिओ एसपीका हात छन्, सबै मिलेर मारे। गरिब जनताको सेवा गर्छु भनेर भन्नुहुन्थ्यो, सेवा गर्न अधुरै पारेर मारे।
आज यो घटनापछि तपाईँको यहाँ चाहिँ जिल्लाको प्रहरी प्रमुख एसपीहरू, सिडिओहरू आउनुभएको छ?
कोही आउनु भएको छैन। यहाँ आफ्नै नगरपालिकाकै मेयरधरिसम्म, अध्यक्षधरिसम्म हाम्रो घर कोही आएका छैनन् आजसम्म। के भएछ भनेर अध्यक्षधरिसम्म हाम्रो घर कोही आएका छैनन्। के भयो जे गर्नु आउनु भएको छैन।
वडा अध्यक्ष आउनुभएको छैन।
अब त्यही उहाँ डेथ भएको दिन, मारिएको दिन चाहिँ आएको जस्तो मैले गरेको थिएँ, देखेँ जस्तो लागेको थियो मलाई। त्यहाँदेखि आजसम्म एक दिन पनि यहाँका नगरपालिकाका ठुला बडा कोही पनि यहाँ के भएछ कसो भएछ भनेर सान्त्वनासम्म दिन कोही पनि आएका छैनन् हामीलाई यहाँ।
दर्शकवृन्द, यति बेला हामीसँग स्वर्गीय कुमार पौडेलको छोरा हुनुहुन्छ। बाबु, नाम के पर्यो?
मेरो कुशल पौडेल।
कुशल बाबु, कति वर्ष भयो?
म अहिले 16, म अहिले 10मा।
कति पढ्छौ अहिले? बाबा मारिनुभन्दा पहिला 2 दिन अगाडि भेटेको थियो होइन?
हजुर, एक हप्ता अगाडि, यस्तै एक हप्ता अगाडि भेटेको थिएँ।
एक हप्ता अगाडि। के भन्नुभएको थियो बाबाले?
केही भन्नुभएको थिएन, त्यस्तो कुराहरू केही भन्नुभएको थिएन। म दिदी घर बस्ने हो, अनि म तल आएको थिएँ। अनि त्यसपछि ड्याडीलाई भेटेँ। ड्याडीले म यता छुट्टी थियो, गर्मीको छुट्टी हुन थालेको थियो, त्यसपछि म यता घर आएँ।
बाबु, यो बाबाको घटना पछि अहिले तपाईँको मनमा नि के कुरा खेलिराखेको छ?
मेरो ड्याडीको हत्या जसरी भयो र जसले गर्यो त्यसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ र जसरी त्यसले मलाई त्यो हत्याराले मलाई यसरी अनाथ बनाएको छ, त्यसरी नै म यो कलम चलाउने हातले अब हतियार चलाउनु त्यसले मलाई बाध्य बनाएको छ र त्यो हत्याराहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्यो भन्ने इच्छा छ मेरो।
अब कलम चलाउने हातले हतियार चलाउनको लागि तपाईँ एकदमै त्यस्तो सोच आयो अहिले।
हजुर, अब मेरो बुवाको त्यसरी अमानवीय हत्या भयो, त्यही भएर यो देशमा मेरो ड्याडीले यहाँका गरिब जनताहरूका लागि उठेका थिए र त्यो गरिब जनताका लागि उठ्ने क्रममा उनको त्यो कामलाई हुन नदिन यहाँका ठुलाबडा मान्छेहरूले मेरो ड्याडीलाई यसरी हत्या गरे। त्यसैले म पनि अब ड्याडीको सपनालाई पुरा गर्न म अगाडि बढ्नेछु। यति।
बाबु, तिम्रो सपना थियो नि सिए बन्ने, मैले न्युजमा सुने, पढेँ।
सिए बन्ने इच्छा थियो, अब कसले पुरा गर्ने त? मेरो ड्याडी नै रहनु भएन। अनि ड्याडी नरहे मेरो सिए बन्ने इच्छा कसले पुरा गर्छ? मेरो सिए पढ्ने इच्छा त छ नि, अब के गर्नु, ड्याडी नै हुनु भएन, रहनु भएन, यो यहाँका मान्छेले रहन दिएनन्। त्यसैले म ड्याडीको आफ्नो अब मेरो सपनालाई छोडेर म अब ड्याडीको सपनालाई पुरा गर्न अगाडि बढ्नेछु।
बहिनी कि दिदी तिम्रो?
मेरो
बहिनी के भन्छ?
बहिनी अब खोइ थाहा भएन।
बहिनी त डाक्टर बन्छु भन्थेन होइन?
हजुर, अब बहिनीको डाक्टर पनि सोच रहेछ, मलाई थाहा थिएन। अस्ति पत्रकार आउँदाखेरि उसले भने मलाई धेरै दुःख लागेको छ। अब त्यसको सपना, मेरो सपना कसले पुरा गर्ने हो, यो कुरा तपाईँले अब गएर भन्नु पर्यो, सबै सामु देखाउनु पर्यो, मेरो यो इच्छा छ।
दर्शकवृन्द, हामी सर्लाहीको धरहरामा रहेका छौँ, जहाँ कुमार पौडेलको यो घर हो। मेरो पछाडि तपाईँ देखिराख्नु भएको यो दृश्य कुमार पौडेलको घर हो र यहाँ आइसकेपछि आज हामीले तपाईँको माझमा राख्यौँ यहाँ घरको स्थिति के छ, परिवारजनमा कस्तो अवस्था छ अनि क्रियामा बसिराख्नु भएको कुमार पौडेलको पत्नी र उहाँको छोरासँग आज हामीले संवाद गऱ्यौँ। हामी यही चाहन्छौँ कि दर्शकवृन्द, घटनाको सत्य तथ्य छानबिन हुन आवश्यक छ। घटना के हो, स्थानीयले यसलाई ईन्काउन्टर भनेर चाहिँ मान्न चाहन्नन्, स्वीकार गर्न सक्दैनन्, स्वीकारिरहेका छैनन् र सरकारले यसलाई, प्रहरीले यसलाई ईन्काउन्टर भनेको छ। हामी यो प्रश्न आम जनताको बिचमा छाड्दै सर्लाहीको यो धरहराबाट बिदा हुन चाहन्छौँ। नमस्कार।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।